संघीय संसदका दुवै सदनको हिउँदे अधिवेशन आह्वान भएसँगै सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले आत्तिएको छ। विपक्षी दलहरूले संसदमा सरकारको चर्को विरोध गर्ने र सरकारलाई गलाउने रणनीति अङ्गीकार गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली अत्तालिएका छन्। उनले बुधबार आफ्नो पार्टी एमालेका सांसदहरूलाई डाकेरै सरकारको प्रतिरक्षा गर्न निर्देशन दिएका छन्। संसद नै ठप्प पारेर अध्यादेश मार्फत शासन चलाएको भन्दै प्रधानमन्त्री ओलीको चर्को विरोध भइरहेको छ। विपक्षी दल माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा, राप्रपा सहितका दलहरूले यही विषयलाई लिएर संसदमा हंगामा मचाउने तयारी गरेका छन्। यसको सुइँको पाएका ओलीले आफ्ना सांसदहरूलाई बोलाएर विपक्षीको विरोधलाई कमजोर पार्न र अध्यादेशको प्रतिरक्षा गर्न विज्ञ समेत बोलाएर प्रशिक्षण नै दिएका छन्। सरकारले ल्याएको अध्यादेशको महत्त्वका बारेमा सांसदहरूलाई जानकारी गराएको र सदनमा थप सशक्त रूपमा धारणा राख्ने गरी अघि बढ्न प्रशिक्षणको आयोजना गरिएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। मुलुकको आर्थिक समृद्धिका साथै सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउनका लागि सरकारले अध्यादेश ल्याए पनि विपक्षी दलले अध्यादेशका नाममा सरकारलाई हिलो छ्याप्ने काम गरेकाले आफ्ना सांसदलाई अध्यादेशका बारेमा जानकारी गराएको उनको भनाइ छ।
नेकपा एमाले संसद दलबाट आज हामीले एउटा कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम आयोजना गऱ्यौँ। भयो के मिस्टेक हो के? सुरु गरौँ। आज नेकपा एमाले संसद दलको आयोजनामा विशेष गरी केही समय अगाडि नेपाल सरकारले विभिन्न 6वटा अध्यादेश मार्फत केही नेपाल ऐनहरूलाई संशोधन गरेर अध्यादेश जारी गरेको छ। त्यसका बारेमा मान्य सांसदहरूलाई उहाँहरूका केही जिज्ञासाहरू पनि होलान्। यसका असाध्यै महत्त्वपूर्ण सकारात्मक पक्षहरू छन्, जुन कुरा सरकारले अध्यादेश मार्फत ल्याएर नागरिकको सेवा प्रवाहको सहजतादेखि भूमि वितरणको प्रक्रियासम्म र लगानीको सहज वातावरण निर्माणदेखि लगायतको पाटोहरूमा पनि यसले असाधारण भूमिका खेल्ने गरी कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर लिएर आएको छ। तथापि पनि विशेष गरी अपोजिसनले र मेजर अपोजिसनले यसलाई नकारात्मक ढङ्गबाट टिप्पणी गर्ने प्रयत्नहरू गरिरहेको छ। संविधान बमोजिम सरकारले अध्यादेश ल्याउन पाउने उसको अधिक संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकारको सीमाभित्र बसेर ल्याइएको अध्यादेश यसका ओभरअल अन्तर्वस्तु मान्य सांसदहरूले ख्याल गर्नुपर्ने। यो अध्यादेश मार्फत कानुनी सुधार प्रबन्धहरूमा भएको सुधार मार्फत नागरिकले सेवा प्रवाह प्राप्त गर्ने सहजता के के हुन्, लगानीसँग सम्बन्धित वातावरणको सहजीकरण कसरी हुन्छ, सहकारीसँग सम्बन्धित विभिन्न समस्याहरू बिचमा लामो समय बेहोर्यौँ हामीले। तत्काल कानुनी प्रबन्ध सुधार नहुँदाखेरि बचतकर्ताहरूलाई परेको समस्या के थियो र यो अध्यादेशले निर्माण गरेको कानुनी सुधार मार्फत प्राप्त हुने सहजताहरू के हुन्, यी लगायतको पाटोहरूमा हामीले मान्य सांसदहरूलाई विज्ञहरूद्वारा हामीले छलफल गर्ने काम गऱ्यौँ र स्वाभाविक रूपमा हाउसमा अब यो अध्यादेश दर्ता हुन्छ 18 गते नै। त्यसपछि लगत्तै प्रतिस्थापन विधेयकका रूपमा फेरि पनि यो अध्यादेशसँग जोडिएको प्रतिस्थापन विधेयक हाउसमा आएपछि हामीले त्यहाँ छलफल चलाउँछौँ, त्यहाँ यसलाई अझ समृद्ध बनाउन सक्छौँ। त्यसकारण अझ कतिपय व्यवस्थित गर्नुपर्ने कन्टेन्टहरू केही छन् भने ती विषयमा पनि सुझावको कुरा रहने भयो। आम रूपमा भन्दा यो अध्यादेश सरकारले जति बेला लिएर आएको छ, जे जे कन्टेन्टहरू जुन जुन कानुनहरूलाई व्यवस्थित गर्न खोजेको छ, जसले सार्वजनिक सेवा प्रवाहमा पनि महिनौ महिना फाइलहरू एउटा मन्त्रालयबाट अर्को मन्त्रालय, मन्त्रालयभित्र पनि एउटा शाखाबाट अर्को शाखा, शाखाभित्र पनि एउटा बेन्चबाट अर्को बेन्च, जुन खालको अन्यलता थियो त्यसलाई व्यवस्थित गर्ने गरी कतिपय निर्णयहरू जस्तो सबै निर्णयहरू मन्त्री परिषदतर्फ पठाउने गरीका पनि विषयहरू थिए, हो त्यस्ता कुराहरूलाई पनि सुशासन ऐनका केही कानुनी प्रावधानहरूलाई व्यवस्थित गरेर तलैबाट हल खोजिने प्रबन्धहरू, यति बहुआयामिक र महत्त्वपूर्ण व्यवस्थाहरू सरकारले ल्याएको छ। तथापि पनि सरकारलाई जुन ढङ्गले हिलो छाप्ने, जुन ढङ्गले आरोपित गर्ने, कसैको निर्देशनबाट ल्यायो भन्ने गरीको जसरी चाहिँ एउटा भ्रमपूर्ण खेती गर्न खोजिएको छ, यसको बारेमा जस्ताको तस्तै सांसदहरूलाई संसद दलको तर्फबाट हामीले बताउनु पर्ने भएकोले हामीले उहाँहरूलाई यी विषयमा र उहाँहरूका पनि केही जिज्ञासाहरू छन् भने त्यो पनि एउटा छलफल गर्नुपर्ने भएकोले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। यसमार्फत हामीले मसिनो छलफल पनि गरेका छौँ। कतिपय विषयहरू अध्यादेश टेबल भएपछि प्रतिस्थापन विधेयक संसदमा दर्ता भएपछि त्यहीँभित्र प्रवेश गरेर पनि हामी अरू संसदभित्रको कानुन निर्माण गर्ने मुख्य थलोको रूपमा रहेको संसदमा हामी यसमा थप छलफल पनि गर्छौँ र विषयलाई अझ व्यवस्थित गरेर पनि अगाडि बढाउँछौँ। यिनै विषयमा आजको हाम्रो यो कार्यक्रम हो। हजुर,
माननीयज्यूहरूले चाहिँ होइन अध्यादेश ल्याएको कुराहरू चाहिँ कस्तो यो अध्यादेश राम्रो छ, ठिक छ भन्नुहुन्छ कि अब यसरी सुधार गर्नुपर्ने के के छ, त्यस्तो कुराहरूलाई चाहिँ कसरी दिनुभएको छ?
होइन, सरकारले पहिलो कुरा त सरकारले अध्यादेश किन जारी गर्नु पर्यो भन्दा संसद नचलेको बेलामा संविधानले दिएको कानुनी सीमाभित्र बसेर सरकारले अध्यादेश ल्यायो। विगतका सरकारहरूले पनि यो ल्याउने गरेको हो, हामी सबैलाई यो थाहा नै छ। त्यस कारणले गर्दा त्यो पक्ष एउटा हो। ल्याइएको अध्यादेशभित्रका कन्टेन्टहरू के छन् त भन्दा यसलाई कार्यान्वयन गर्नु पर्यो। मुख्य कुरा के छ भने सरकारले कानुनी प्रबन्धहरू सुधार गरेर ल्याइएका जुन प्रावधानहरू छन्, व्यवस्थाहरू छन्, यसलाई तत्काल कानुन, किनभने अध्यादेश त राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन सरह लागू भइसक्यो। अध्यादेश पहिलो बैठकमा जानकारी हुन्छ, प्रतिस्थापन विधेयकमा हामी छलफल गर्छौँ, 60 दिनभित्र त्यसले पारित भएपछि त्यस बमोजिम हुन्छ। त्यस कारणले गर्दा अहिले चाहिँ सांसदहरूको मुख्य सरोकार भनेको सरकारले ल्याएको अध्यादेश महत्त्वपूर्ण छ। आधारभूत रूपमा चाहिँ सुशासन प्रवर्धन गर्ने, लगानीको वातावरण सिर्जना गर्ने, भूमि आयोग मार्फत चाहिँ लाखौँ नागरिकहरूले धनी पूर्जा प्राप्त गर्न पर्ने पाउने त्यो अवस्थालाई कानुनी एउटा बाटो खोलेको कुरा र सुशासन प्रवर्धनको लागि विशेष गरी सार्वजनिक सेवा 7 दिनभित्र गरी भ्याउन पर्ने जे व्यवस्थाहरू छन्, कतिपय निर्णयहरू तल नगरिकन माथितिर पन्छाएर तल चाहिँ काम नगर्ने परिपाटी छ, त्यसलाई व्यवस्थित गर्न विषय छ। र सहकारीको विशेष गरी बचतकर्ताको बचत जसरी अपचलन भएको छ, सुरक्षा भएको छैन, त्यो सुरक्षा गर्ने गरेको मेकानिजम बनाउने कुरा भएको छ, त्यसलाई तत्काल कार्यान्वयन गरेर 5 लाखभन्दा कम बचतकर्ता जो पीडामा छन् तिनको अविलम्ब फिर्तीको प्रक्रियाको सुनिश्चितताको आधार निर्माण गर्ने कानुनी सुधारको बाटो छ। यी यस्ता पाटोहरूलाई सरकारले जसरी ल्याएको छ, छिटो ल्याएको विषयलाई स्वागत गर्दै कार्यान्वयन गर्नका लागि पनि यसलाई जोड दिनुपर्छ भन्ने सामान्यजीहरूको साझा भावना छ, साझा धारणा छ। यसमा कतिपय कन्टेन्टहरूमा केही विषय रहँदा भोलि प्रतिस्थापन विधेयक संसदमा टेबल भइसकेपछि त्यसमा प्रवेश भएर हामी यसलाई व्यवस्थित गर्नुपर्ने केही कन्टेन्टहरू रह्यो भएमा त्यसमा चाहिँ जोडेर अगाडि बढ्छौँ। अहिलेलाई तत्काल जे विषयहरू चाहिँ ल्याइएको छ यसलाई कार्यान्वयन गर्ने गरी सरकारले छिटो शीघ्रातिशीघ्र आफ्नो पहलकदमी र राज्य संरचनालाई ठिक ढङ्गबाट अगाडि बढाइयोस् भन्ने कुरामा उहाँहरूको मुख्य चासो र सरोकार छ।
सरकारको नेतृत्व गरेको एमाले अध्यादेशको प्रतिरक्षा गर्ने तयारी गरिरहँदा माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका विपक्षी दलहरूले एकै स्वरमा सरकारको विरोध गर्ने तयारी गरेका छन्। मिलेसम्म विपक्षी दलहरूको मोर्चा नै बनाएर अध्यादेशको विरोध गर्ने र सरकारलाई गलाउने उनीहरूको योजना छ। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश र भूमि सम्बन्धी अध्यादेश ल्याएको छ। संसदको बर्खे अर्थात् बजेट अधिवेशन भदौ 31 गते स्थगित भएको थियो। तर संसद स्थगित भएको 4.5 महिनासम्म पनि हिउँदे अधिवेशन नबोलाएपछि सरकार आलोचित छ। विधेयक अधिवेशन पनि भनिने हिउँदे अधिवेशन नबोलाएको सरकारले यस बीचमा विवादास्पद अध्यादेश ल्याई कार्यान्वयन थालेको छ। प्रतिपक्षी दलहरूले संसद नै नबोलाई सरकारले जारी गरेका अध्यादेशहरूको विरोध गर्दै आएका छन्। उनीहरूले सरकारको कार्यशैलीमाथि नै प्रश्न उठाएका छन्। सरकारले जनताको पक्षमा काम नगरेको र भ्रष्ट र बिचौलियाहरूको संरक्षण गरेको पनि आरोप लगाइरहेका छन्। यी सबै मुद्दा संसदमा उठाउने र सरकारलाई हायल कायल बनाउने विपक्षी दलहरूको रणनीति छ। प्रधानमन्त्री ओलीले पनि त्यसको कडा प्रतिवाद गर्न आफ्ना सांसदहरूलाई बुधबार प्रशिक्षण नै दिएका छन्। दुई पक्षको तयारीले यसपटक संसदमा राम्रै तमासा देखिने निश्चित छ।